स्वागत छ तपाईलाई साथीहरू मेरो यस युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउन गइरहेको छु वाई थम राउटरको नाम र पासवर्ड कसरी चेन्ज गर्ने। सबैभन्दा तपाईले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुनेछ र क्रोम ब्राउजर ओपन गरेपछि तपाईले राउटरको आइपी एड्रेस हाल्नुपर्ने हुनेछ र यहाँनिर हामीले आफ्नो राउटरको आइपी एड्रेस हाल्नेछौँ र यहाँनिर राउटरको आइपी एड्रेस हाल्नुहोस् र यहाँनिर आफ्नो आइपी एड्रेस हालेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ नयाँ वेबसाइट खुल्नेछ र यहाँनिर आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोस् आफ्नो राउटरको। यो सबै तपाईँको राउटरको पछाडि हुनेछ र यहाँ लगइन गर्नुहोस् र यहाँ लगइन गरेपछि तपाईँको यहाँ नयाँ वेबसाइट खुल्नेछ र यहाँनिर एडभान्समा क्लिक गर्नुहोस् र तपाईँले यहाँ एडभान्समा क्लिक गरेपछि यहाँनिर सिस्टममा क्लिक गर्नुहोस्। यहाँनिर सिस्टममा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो आरएक्स अप्टिकल पावर सब माइनसमा छ र यहाँ हाम्रो चाहिँ नेट राम्रो चलिरहेको छैन। यहाँ फेरि एडभान्समा क्लिक गर्नुहोस्। यहाँनिर एडभान्समा आएपछि तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुनेछ। ल्यान्डमा क्लिक गर्नुहोस् र यहाँनिर ल्यान्डमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ SSID name, यहाँनिर वायरलेस भनेर थियो। यहाँनिर हामीले अब आफ्नो मन चाहेको नाम राख्न सक्नेछौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ टेक माइन्ड्स भनेर मैले नाम राखिसकेको छु र तपाईँले यहाँनिर WPA press share की भनेर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो पासवर्ड राख्नुहोस्, के इच्छा छ सोही पासवर्ड र यहाँनिर हामीले राखेपछि तल अप्लाईमा क्लिक गर्नुहोस् र यहाँनिर हाम्रो भइसकेको छ वाइफाईको पासवर्ड चेन्ज र नाम पनि चेन्ज भइसकेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर हल्का सर्च गर्नुहोस्। यहाँ पहिला पिङ हाई र यहाँनिर वायरलेस भन्ने नामको वाइफाईको नाम सो गरिरहेको थियो। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ टेक्स माइन्ड भनेर नाम सो गरिसकेको छ र अघि यहाँ हामीले राखेको वाइफाईको पासवर्ड राख्नेछौँ 87654321 र यहाँ कनेक्ट गर्नेछौँ र यहाँ कनेक्ट भइसकेको छ। र यहाँ यस्तै टेक्निकल भिडियोको लागि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरेर जानकारी दिलाउनुहोस् र तपाईँलाई नेक्स्ट भिडियो के को बारेमा चाहियो त्यसको बारेमा तल कमेन्ट गर्नुहोस्। हस् त धन्यवाद। भिडियो हेरिदिएकोमा तपाईँलाई भित्रै मनदेखि धेरै धेरै धन्यवाद।